ल हेर्नुहोस्, आलु कसरी रोप्ने भन्ने कुरा चाहिँ यसरी यहाँ थाहा हुन्छ। हाम्रा नुवाकोटमा चेलीबेटीहरू चाहिँ सावित्री घिमिरे नाम गरेकी एक युवती यसरी मिसिनले पनि फ्लप खुवाउने गरी आलु रोप्दै विगतदेखिबाट कीर्तिमान गिनिज बुकमा नाम लेखाउन तयारीमा हुनुहुन्छ। हेर्नुहोस्, सफल हुनुहुन्छ भाउजूले। मेरो भाउजू पर्नुहुन्छ। मेरो भाउजूलाई यो आलु रोपाइलाई चाहिँ मैले उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु। यसरी छिटो रोप्नेमा धान, मकै, आलु हुन्छन् नि, त्यसमा अनवरत रूपमा चाहिँ कीर्तिमानी नै राखेको छ। कसैले कस्तो रोप्नुहुन्छ तपाईँहरूको ठाउँमा, गाउँठाउँमा कमेन्ट पनि गर्नुहोला। यहाँ हेर्नुहोस्, भ्याट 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 भ्याट, क्यामेराले पनि कैद गर्न नभ्याउने गरी जिउ पनि परेको। भाउजू, तपाईँको परिचय पनि दिनुहोस्।
मेरो नाम सावित्री घिमिरे।
हजुर, अनि के छ, अरू सबै ठिक छ?
अरू एकदम ओके।
हामी चाहिँ छिमेकी पनि हो है, हामी चाहिँ छिमेकी पनि हो। मेरो दाईको धर्मपत्नी। यसरी रमाइलो भइरहेछ। यसरी यहाँ हाम्रो आमा हुनुहुन्छ। जानुका दिदी नमस्कार।
हजुर हजुर नमस्कार।
म दिदी पनि भन्छु कहिलेकाहीँ, रहर चले बेला आमालाई झुकेर दिदीबहिनी नभएर।
घरमा दिदीबहिनी नभएर होला नि त।
र यसै गरी यहाँनिर बा हुनुहुन्छ।
सुरेशले दिदी त हो नि मम्मीलाई।
हामी पनि तपाईँलाई के भन्छौँ?
दाइ भन्छ।
दाई भन्छौँ। यहाँ भगवती लामिछाने मम्मी, मेरो मम्मी के छ?
हजुर ठिक छ,
ठिक छ? ठिक छ नि मम्मी?
ठिक छ।
अनवरत रूपमा हेर्नुहोस् त, यहाँ मम्मीले यत्रो आलु लाएर यहाँ भतिजहरू एक्लै परे, गाह्रो पऱ्यो भनेर राति पनि आलु काट्न आएर हाम्रो आलु चाहिँ यसरी काटिन्छ यहाँनिर। अब यो आलुको त्यहाँनिर यसरी छ, यहाँ हेर्न सक्नुहुन्छ। यो नेक्स्ट लेभलको छ। अब पौरख गर्दैछौँ आज। यहाँ पौरखको चाहिँ यो सम्झनाका यो भिडियोहरूलाई चाहिँ मैले कैद गर्दैछु। किसानहरूलाई एउटा कुरा भन्न चाहन्छु, किसानहरूले स्वस्थ खानेकुरा दिनुपर्छ। किसानहरूलाई एउटा सल्लाह है, किसानहरूले पनि मल विषादीहरू हालेर चाहिँ गर्नुभयो भने चाहिँ साह्रै नराम्रो हुन्छ। त्यस कारणले गर्दा किसानलाई र बजार र यो जुन अनवरत रूपमा चाहिँ अरू तह तब्काका मान्छेहरूले किसानलाई समयमा यहाँ मल हेर्नुहोस्, यहाँ हाम्रो घरमा यहाँ मल लिनको लागि यसरी मान्छेहरू लाइन लाग्ने आउने होइन, यहाँ मल कुर्नको लागि एकदमै गाह्रो परिरहेछ। त्यस कारणले गर्दा समयमै मल बिउ बिजनहरू किसानलाई दिन सकिएन भने अन्याय हुन्छ। हरेक घरका चुलाहरूमा किसानकै परिश्रम भित्रिएको हुन्छ। त्यस कारणले गर्दा ती परिश्रमलाई चाहिँ सम्मान गर्नुपर्छ। म यही भन्न चाहन्छु, जबसम्म किसानका सम्मान गरिँदैन नि तबसम्म यो देशमा केही पनि हुँदैन। मैले भनिरहेको छु, किसानले बिउ पाउनुपर्छ, मल पाउनुपर्छ, जल पाउनुपर्छ र बजार पाउनुपर्छ। अनि
किसानले अहिले आलु लाउनलाई, अब आलु लगाएपछि अब आलु लाउनलाई मल अहिलेदेखि सुरु गर्नुपर्छ।
अहिले धपेटी छ है,
अहिलेबाट अब आउलाई पाइँदैन होला भनेर जतिखेर आयो उतिखेर लिनुपर्ने अवस्था छ।
त्यस कारणले गर्दा यो पक्कै पनि गाह्रो कुरा हो। यो कुरालाई चाहिँ आत्मसात गर्नै पर्ने छ। ल भइसकेको छ।